जस्तो बालेनलाई प्रधानमन्त्री बनाउँदै गर्दा हामीले एउटा कुरा ख्याल गर्नुपर्छ, यो सबैले थाहा भएको कुरा हो।
हो।
यसले अहिले आम मधेसको सिम्प्याथी बोकेको छ भनेको अब जसरी हामीले चाहिँ मधेसले चाहिँ पहाडलाई लगाएको आरोप थियो नि, हामी मधेसीहरूलाई चाहिँ केही हुन दिँदैन भन्ने जो आरोप थियो त्यो अहिले सर्लक्क चिरिनेवाला छ। त्यसकारण एउटा कुरा हामीले त्यहाँ के हेर्नुपर्छ भने उनीले अब तराईबाट प्रतिनिधित्व गर्दै आउँदा म त के भन्छु भने उनी तराईबाट चुनाव लड्नुपर्छ भन्ने मान्छे हो म। त्यहाँबाट आउँदै गर्दाखेरि त्यहाँको एउटा सेन्टिमेन्ट, मध्य भागको सेन्टिमेन्ट रविले लिएको छ र पहाडी भागको सेन्टिमेन्ट चाहिँ काठमाडौँले लिन्छ। यो प्रतिनिधित्व हुँदै गर्दाखेरि अब पहिला जस्तो तपाईँको फेरि खिचडी पाक्नेवाला छैन। के खतरा छ? अब एमाले काङ्ग्रेस र तपाईँको चाहिँ माओवादी मिल्नेवाला छ। तर जनता कहाँ सचेत हुनुपर्छ भन्दाखेरि यी सबै फेरि मिलेर खाना आएका हुन्, यिनलाई एकचोटि देखाउनुपर्छ, यिनलाई भोट हाल्नु हुँदैन।
एमाले, कङ्ग्रेस र यो नेपाली कम्युनिस्ट पार्टी भएको छ होइन, यिनीहरू मिल्नेवाला छन्।
अब यो हेर्नुहोस्, हेर्नु होला, अब किन मिल्नेवाला छन् तपाईँ? किनभने अब त भोट त सिद्धिने भयो नि त, अब त अस्तित्व नामेट हुने भयो नि। त्यसै कारणले तपाईँको ओली दोहोरिएको होला नि त, त्यसै कारणले तपाईँको शेरबहादुर अहिले फेरि सभापति भएर एक्सनमा गइरहेको होला नि त। त्यसै कारण यो कुरालाई चिर्न सकियो भने हामीले, यो त जनतामा निहित कुरा हो नि त। तपाईँले जनतालाई उसलाई पनि अलिकति दिने, उसलाई पनि अलिकति गर्ने, उसलाई पनि अलिकति गर्ने, कसलाई माया गर्ने हो, झ्याप्प माया गर्ने, कसलाई चाहिँ तपाईँको चाहिँ अहिले नदिने, म तिमीलाई दिन्न यसपालि भन्ने हो, उसलाई नदिने, त्यसरी मात्रै हामी राज्य सञ्चालन गर्न सक्छौँ।
तर बडो गजबको कुरा उठाउनु भयो, बालेन शाह चाहिँ मधेसको प्रतिनिधित्व गरेर आउनुभयो भने अझ राम्रो हुन्छ होइन?
त्यस कारण यो प्रश्नमा म एक सेकेन्ड दिनुहोस् है प्लिज, म एकचोटि भन्न आउँछु। मैले चाहिँ तपाईँको त्यहाँ जोड्न खोजेको के भने त्यस कारण हामी त्यसरी दुईवटा ढङ्गले रवि बालेनको मिलन चाहिँ पार्टीको मिलन होइन। यहाँ हामीले अर्को कुरा बुझ्नु जरुरी छ है। जे पुरानो दलले चाहिँ अहिले आरोप लगाउँदैछन् हो, उनीहरू मिल्न जाने कुरा अर्को पाटो होला, राम्रो कुराको लागि मिल्दा हामीलाई अन्यथा मान्ने कुरा होइन, तर सत्ता कब्जा गर्नलाई मिल्ने कुरा चाहिँ त्यो अन्यथा हो।